को थोरै व्यक्तित्व चर्चा गर्न चाहन्छु। आदरणीय सावित्रा दाहाल भट्टराईज्यू, जो हाल त्रिदेव बहुमुखी क्याम्पस चारालीमा उपप्राध्यापक पदमा प्राध्यापनरत रहनु भएको छ। उहाँ बहुआयामिक प्रतिभा नै हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व नै हुनुहुन्छ। उहाँ शिक्षण पेसामा 2067 सालबाट त्रिदेव बहुमुखी क्याम्पसमा आबद्ध हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँले पत्रकारिता क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू समेत निर्वाह गरिसक्नु भएको छ र हालसम्म पनि पत्रकारिता क्षेत्र उहाँले अत्यन्तै प्यारो गर्नुभएको छ, त्यो क्षेत्रलाई अत्यन्तै माया गर्नुभएको छ र त्यो क्षेत्रमा क्रियाशील रहनुभएको छ, सक्रिय रहनुभएको छ। साथै समाजसेवाका विभिन्न पाटाहरूमा उहाँले सक्रियतापूर्वक जीवनयापन गरिरहनु भएको छ, सक्रियतापूर्वक सेवा गरिरहनु भएको छ। उहाँ यस प्रकारको आदरणीय व्यक्तित्व हुनुहुन्छ र व्यवस्थापनका विभिन्न पक्षहरूमा विभिन्न संस्थाहरूको व्यवस्थापकीय जिम्मेवारीमा रहनु भएको छ। सञ्चालक समितिमा विभिन्न प्रतिष्ठित संस्थाहरूको सञ्चालक समितिको जिम्मेवार पदमा रहेर जिम्मेवारी वहन गरिरहनु भएको छ। नेपाल बहुउद्देशीय सहकारी संस्था लिमिटेडको पनि सञ्चालक बोर्डमा उहाँ दोस्रो कार्यकालका लागि पनि रहनु भएको कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। उहाँका यस्ता धेरै प्रकारका बहुआयामिक प्रकारका गुणहरू रहेका छन् भन्ने कुरा मात्र मैले राख्न सकेँ। उहाँको समाजसेवाप्रतिको, शिक्षा क्षेत्रको सेवाप्रतिको र पत्रकारिता क्षेत्रमा उहाँले गर्नुभएको सेवा र योगदानको थोरै सानातिना शब्दहरूमा एकैछिनमा भनेर सकिन्न भन्ने मलाई लाग्दछ। र यो सम्मानपत्र श्रद्धेय सावित्रा गुरुआमाप्रति समर्पित यो सम्मानपत्र म वाचन गर्ने अनुमति चाहन्छु। श्री पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान, मेची नगर 13 चाराली झापा, स्थापना 2073। श्री सावित्रा दाहाल भट्टराईज्यू, कन्काई नगरपालिका 1 सुरुङ्गा झापा। सम्मान पत्र। झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 10, साबिक वडा नम्बर 15, सानो 12 घरेमा पिता श्री टेकना दाहाल र माता श्री देवकुमारी दाहालकी साइली सुपुत्रीका रूपमा विक्रम सम्वत 2032 साल असार 10 गते जन्मनु भई पाणिनी मावि दमकबाट औपचारिक शिक्षा प्रारम्भ गर्दै 2059 सालमा स्नातकोत्तर क्याम्पस विराटनगरबाट व्यवस्थापन संकायमा स्नातकोत्तर तह एमबिए र 2072 सालमा शिक्षाशास्त्र संकायतर्फ स्वास्थ्य विषयमा स्नातकोत्तर तह एमएड उत्तीर्ण गर्नुभएकी विक्रम सम्वत 2057 वैशाख 7 गते श्री गोपीकृष्ण भट्टराई हाल क्याम्पस प्रमुख त्रिदेव बहुमुखी क्याम्पस चारालीसँग वैवाहिक सम्बन्धमा संयोजित हुँदै दुई छोराकी ममतामयी माताको वात्सल्य छाया समेत बन्दै विक्रम सम्वत 2063देखि 2067सम्म मेची अञ्चल अस्पतालको पोषण पुनर्स्थापना गृहको व्यवस्थापक समेत रही यहाँले प्रशासनिक कुशलता प्रस्तुत गर्नुभयो। विक्रम सम्वत 2067 कार्तिकदेखि त्रिदेव बहुमुखी क्याम्पस चारालीको सहायक प्राध्यापक भई प्राज्ञिक क्षेत्रमा प्रवेश गरी हाल नेपाल प्राध्यापक सङ्घ त्रिदेव बहुमुखी क्याम्पस इकाइको सभापति तथा त्रिदेव बहुमुखी क्याम्पस व्यवस्थापन विभाग प्रमुख र पब्लिक क्याम्पस सङ्घको केन्द्रीय लेखा समिति संयोजक समेतको जिम्मेवारीमा रहँदै स्वतन्त्र पत्रकारिता तथा सञ्चार क्षेत्रमा समेत गहन दखल राख्ने तपाईँ श्री सावित्रा दाहाल भट्टराई विद्यार्थी जीवनदेखि नै झापाको दमकबाट निस्कने जनज्योति साप्ताहिकबाट पत्रकारिता क्षेत्रमा प्रवेश गरी विक्रम सम्वत 2056देखि सोही पत्रिकाको सहसम्पादक बन्दै विक्रम सम्वत 2062मा नेपाल पत्रकार महासङ्घ झापाको जिल्ला कार्य समिति सदस्यमा निर्वाचित हुनुभएकी नेपाल समाचार पत्रको संवाददाता समेत भई कुशलतापूर्वक कार्य सम्पादन गर्नुभएको साथै नारी सञ्चार गृह झापाको अध्यक्षको जिम्मेवारीमा समेत सफल हुनुभएको, समाजलाई सुशिक्षित र सुसूचित गराउन आफ्नो उदाहरणीय बहुआयामिक प्रतिभाको उच्च अभ्यास गर्दै एक कर्मठ, जुझारु, गतिशील, बौद्धिक र प्रगतिशील व्यक्तित्वका रूपमा आफूलाई फराकिलो सामाजिक क्षेत्रमा स्थापित गर्न सफल तपाईँ श्री सावित्रा दाहाल भट्टराईलाई पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठानको सातौं साधारण सभाको पावन अवसरमा नन्दमाया न्यौपाने कर्मठ नारी सम्मानद्वारा विभूषित गर्दछौँ। तपाईँको सामाजिक, शैक्षिक र सञ्चार सेवामा थप उन्नयनको शुभकामना व्यक्त गर्दछौँ।
विद्यादेवी रेग्मी महासचिव प्राध्यापक डाक्टर रमेश घिमिरे प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालय, कमल प्रसाद न्यौपाने अध्यक्ष। र यो सम्मानपत्र साथै दोसल्ला सहित नगद पुरस्कार, सानो नगद पुरस्कार छ रु 5115 सहित श्रद्धेय सावित्रा दाहाल गुरुआमा साथै जीवनसाथी त्रिदेव बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्रद्धेय गोपीकृष्ण भट्टराईज्यू समेतलाई सम्मान प्रकट गरिदिनु हुनका लागि, सम्मान प्रदान गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय प्राध्यापक डाक्टर रमेश घिमिरेज्यू, आजको यस कार्यक्रमका अध्यक्ष साथै विशिष्ट अतिथि डाक्टर गोपीकृष्ण खतिवडाज्यूलाई म पुनः हार्दिकतापूर्वक अनुरोध गर्दछु।
पत्रकारले दिने हामी अन्य पत्रकार।
सम्मानित व्यक्तित्व आदरणीय सावित्रा दाहाल भट्टराईज्यू साथै जीवनसाथी गोपीकृष्ण भट्टराईज्यूलाई गडगड तालीले पुनः एकपटक भव्य सम्मान प्रकट गरिदिनु हुन उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद छ